टिस्टा वारी र टिस्टा पहाडीको भङ्गालो भएर अहिले हामी छुट्टिएका छौँ। टिस्टा पहाडीकाहरूले उनीहरू बोर्ड नलिने पक्षमा छन्, टिस्टा वारीकाहरू हामी कालिम्पोङ र डुवर्स चाहिँ बोर्ड लिने पक्षमा छौँ। किनभने बोर्ड चाहिँ आज डुवर्सको मान्छेलाई सबभन्दा बेसी खाँचो छ। डुवर्सको मान्छे गरिब छन्, डुवर्सको मान्छेको घर छैन, कमानले दिएको घरहरू हात्तीले भत्काएर आज जीर्ण अवस्थामा छ। खिर्की टाले दैलो हुँदैन, दैलो टाले सिलिङ हुँदैन, सिलिङ बनाए छानो हुँदैन। त्यस्तो अवस्थामा आज डुवर्सको खसहरू बाँच्नु परिरहेको छ। त्यसैले खसहरू चाहिँ यदि बोर्ड दिन्छन् भने डुवर्सकोहरूलाई पनि समेटेर दिनुपर्छ भन्ने माग राख्दाखेरि आज टिस्टा पहाडीकोहरूले फेरि भित्रभित्रै सुलसुले हानेर आज उनीहरू लिने पक्षमा भएको, हिजोसम्म जसले बोर्डको विरोध गरे आज उनीहरू फेरि लिने पक्षमा भएको छन्। यसैले तपाईँहरू चनाखो हुनुपर्छ, तपाईँहरू जाग्नुपर्छ। डुवर्स आज कुन स्थितिमा छ? डुवर्सको खसहरू आज यसरी चेप्टिएर बनतरुल जस्तो भएर बाँचिरहेको छ। यो बनतरुलबाट हामी निस्किनुपर्छ भन्ने तपाईँहरूलाई हामी आह्वान गर्न आएका हौँ। र यो किताबमा स्पष्ट रूपमा लेखेको छ कि हामी आज जनै लाए तापनि, हामीले हिन्दू धर्म माने तापनि वास्तवमा हामी कहिल्यै पनि हिन्दू थिएनौँ। आज जसरी गुरुङहरू तपाईँहरू देख्नुहुँदैछ, हिजोसम्म ब्राह्मण लगाएर उनीहरूले घरको पूजापाठ गर्थे, कुनै पनि शुभ अशुभ कार्य उनीहरूले ब्राह्मण लाएर गर्थे। तर आज उनीहरू बुद्धिस्ट भएर उनीहरूले आज लामा पढाएर ढ्याङ्ग्रो ठोक्न थाले। खसहरूको स्थिति पनि त्यस्तै थियो, तर हामी ब्राह्मणहरूसँग परेर त्यसरी नै हुन् जस्तो हामी चेप्टिएर कहिले पहाड त कहिले त्यो मधेस बेबिलियनतिर पुग्दाखेरि हामी पनि उनीहरू सँगसँगै आज हामी जनै लगाउने भएका छौँ। आज हामीले पनि हाम्रो जुन चाहिँ धर्म, खसहरूको धर्म चाहिँ वास्तवमा के रहेछ भन्दा चाहिँ मष्ट रहेछ। आज हामी मष्टको पूजा गर्ने, कुल मान्ने, उधौली उभौलीको पूजा गर्ने, हाम्रो धर्म चाहिँ के हो भनेर आज तपाईँहरूलाई सोध्छन् भने तपाईँहरूले भनिदिनुपर्छ, हाम्रो धर्म चाहिँ मष्ट हो। हाम्रो मष्ट चाहिँ 32 प्रकारको रहेछन्, यो किताबमा उल्लेख गरिएको छ। यहाँ अर्को किताब पनि छ, यो किताबमा पनि उल्लेख गरिएको छ हाम्रो मष्ट धर्म। तर हामी आज उनीहरू जस्तै यसरी चेप्टिएर चेप्टिएर अरूको धर्म अँगालेर आज हामी यहाँसम्म आइसकेका रहेछौँ। तपाईँ जति नै पूजा गर्नुहोस्, तर तपाईँले कुल मान्नै हुन्छ, पितृलाई तपाईँले पानी चढाउनै हुन्छ भनेपछि तपाईँहरू ट्राइबल नभएर अरू को चाहिँ ट्राइबल हुन्छ? मष्टको पूजा गर्छौँ, कुल थाप्छौँ। घरको जन्म दिएको छोरी जब बिहा भएर अर्को कुलमा जान्छन्, त्यो कुलमा हामी पस्नै दिँदैनौँ। भनेपछि हामी जनजाति हौँ, खाँटी जनजाति हौँ। हामी जे माने तापनि, हामीले आज अन्य अन्य भगवान्हरूलाई माने तापनि, पूजा गरे तापनि हाम्रो मूल धर्म चाहिँ मष्टको रहेछ भनेर यो किताबले प्रमाण गरिदिएको छन्। हाम्रो इतिहासकारहरूले अझै पनि खोज्दैछन्, हामी खसहरू के हौँ, कस्तो थियौँ र आज कहाँ आइपुग्यौँ र भविष्यमा गएर हामी कहाँ पुग्छौँ भन्ने कुरो चाहिँ अझै पनि खोज्दैछन्। र ती इतिहासकारहरूलाई आगामी दिनमा हामी तपाईँहरूको समक्षमा निम्त्याएर ल्याउनेछौँ। उहाँको मुखारविन्दबाट तपाईँले अझै धेरै धेरै कुराहरू खसबारेमा तपाईँले पाउनुहुनेछ। र
अन्तमा म पछि पनि मेरा साथी दाजुहरू छन्, अझै पनि दुईजना हाम्रो खसका बाग्राकोट आञ्चलिक समितिबाट आउनुहुँदैछ। उहाँहरूले पनि धेरै कुरा तपाईँहरू समक्षमा राख्नुहुनेछ। र खस के थिए, के छ र भोलि के हुन्छन् भन्ने कुरो चाहिँ आज तपाईँहरूले पनि आत्मआलोचना गरेर खसहरू पनि एकत्रित हुनुपर्छ। हाम्रो छोराछोरीलाई पनि हाम्रो भाषा, साहित्य, संस्कृति र यो खस कुरा जुन चाहिँ पर्वते कुरा भन्छ, आज यो हामी जुन चाहिँ नेपाली बोल्दैछौँ, यो पनि खसहरूको नै बोली हो। आज तपाईँहरूले देख्नुहुँदैछ, नेपालमा पृथ्वीनारायण शाहले एकत्रित गरेको खाल्डो 2016मा आएर संविधान संशोधन गर्दासम्म त्यहाँका रैथाने बासिन्दाहरू जो छ, लिम्बूहरूले लिम्बुवान माग्दैछन्, खम्बुहरूले खम्बुवान माग्दैछन्, गुरुङहरूले तमुवान माग्दैछन्, मधेसीहरूले आफ्नो आफ्नै माग्दैछन्। तर नेपाललाई जसले चाहिँ आजसम्म सञ्चालन गर्यो, नेपालको यो 400 वर्षको इतिहासमा तपाईँ फर्केर हेर्नुहोस् नेपाललाई, नेपालको प्रधानमन्त्री खस बाहेक एकैजना मात्रै भएको छन्, मरिचमान श्रेष्ठ। मरिचमान श्रेष्ठ छोडेर त्यहाँ कोही पनि प्रधानमन्त्री भएका छैनन्। तर त्यत्रो वर्ष शासन गर्ने, त्यत्रो प्रधानमन्त्री हुने देशमा, खस भएका देशमा पनि आज खसहरूले त्यहाँ खस स्थान माग्न सकेका छैनन्। किन भन्ने प्रश्न तपाईँहरूको मनमा जाग्नुपर्छ। ती खसहरू पनि हामी जस्तै त्यसरी नै उनीहरू पनि आउँदा आउँदा नेपालमा आएर अलिक बाटो भएको कारणले गर्दा मात्रै नेपाललाई उनीहरूले शासन गरेको, वास्तवमा खसहरू पनि नेपालका होइनन् भनेर चाहिँ किताबले प्रमाण गरिसकेको छन्। त्यसैले खसहरूले नेपालमा आज यत्रो सत्ता सम्हालेर पनि खस स्थान माग्न सकेका छैनन्। हुन् जस्तै उनीहरू पनि खस, हामी जस्तै उनीहरू पनि घुम्दै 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 नेपालमा आएर अहिले उनीहरू बसेका छन्। त्यसैले आउनुहोस्, आफ्नो विचार साझा गर्नुहोस्। जहाँनिर तपाईँहरूको हाम्रो विचारसँग तपाईँहरूको विचार मिल्दैन, टेबलमा बसौँ, आत्मआलोचना गरौँ, खसहरू के हुन्, खसहरूले माग्न चाहेको कुरा के हुन् र भविष्यमा गएर हाम्रो सन्तानलाई हामी के दिन सक्छौँ भन्ने कुरामा हामी एकत्रित भएर आजको सभाबाट जानभन्दा अगाडि हात आफ्नो छातीमा राखेर, आफ्नो कुलदेवतालाई सम्झेर, आफ्नो पितृहरूलाई भाका गरेर हामी यहाँबाट जानुपर्छ भन्ने बाचा राख्दै मेरो मन्तव्यलाई पनि यहीँ विराम दिन चाहन्छु। धन्यवाद।